हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। आज जुन त्रिभुवन युनिभर्सिटीबाट चाहिँ अथवा भनौँ त्रिभुवन युनिभर्सिटीको जुन सेन्ट्रल कलेज छ आइएम इन्स्टिच्युट अफ मेडिसिन, त्यसबाट जुन नोटिस रिलिज भएको छ एडमिसन प्रोसेसको लागि, स्कलरसिपको एडमिसन प्रोसेसको लागि, त्यो नोटिसको बारेमा हामीले चाहिँ कुरा गर्छौँ र त्यो नोटिस हजुरले आफ्नो स्क्रिनमा चाहिँ हेरिराख्नुभयो होला। सो हजुरले एडमिसन प्रोसेसमा कसरी जान सक्नुहुन्छ, कसरी एडमिसन गर्ने, कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ, त्यसको बारेमा डिटेल चाहिँ हामीले यो भिडियोमा चाहिँ कुरा गर्नेवाला छौँ। त्रिभुवन युनिभर्सिटीको जुन यो एडमिसन प्रोसेसको जुन नोटिस निक्लेछ नि, त्यो थोरै कन्फ्युजन छ है, कन्फ्युजिङ हुनसक्छ धेरै स्टुडेन्टहरूलाई, त्यसैले राम्रोसित चाहिँ यो भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्नु होला है। सो अब जुन जुन स्टुडेन्टहरूले चाहिँ त्रिभुवन युनिभर्सिटी को अन्डरमा एफिलिएटेड कलेजहरू चाहिँ पाएको छन्, त्यो जुनसुकै पनि प्रोग्राम होस्, तिनीहरूले चाहिँ यही नियमहरू, यही प्रोसेसहरू फलो गरेर चाहिँ एडमिसन गर्नुपर्छ, जुन चाहिँ मैले यो भिडियोमा चाहिँ भनिदिन्छु है। सो अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, माथि लेखेको छ स्नातक तहको भर्ना सम्बन्धी अत्यन्त जरुरी सूचना। अनि यहाँ हजुरको त्रिभुवन विश्वविद्यालयले यो चाहिँ नोटिस निकालेको हो, टियुले निकालेको हो अथवा हामीले भनौँ कि आइएमले निकालेको नोटिस हो, त्यो चाहिँ भन्न सक्छौँ है। त्यसपछि यहाँ चाहिँ हजुरको के लेखेको छ एकचोटि म पढिदिन्छु। चिकित्सा शिक्षा आयोगको मिति 2081 7 महिना 8 मा प्रकाशित चिकित्सा शिक्षा स्नातक तह एमइसी सीई ब्याचलर लेभल 2025 को छात्रवृत्तितर्फका पहिलो म्याचिङको नतिजा प्रकाशन र विद्यार्थी भर्ना सम्बन्धी सूचना। सो यो भर्ना सम्बन्धी सूचना अनुसार यस अध्ययन संस्थाको अङ्गिक क्याम्पस तथा सम्बन्ध प्राप्त कलेजहरूमा भर्नाका लागि सिफारिस हुनुभएका विद्यार्थीहरूले आयोगको सूचनामा तोकिएको शर्तहरू पालना गरी देहाय मिति, समय र स्थानमा भर्ना प्रक्रियाका लागि सिफारिस हुनुभएका विद्यार्थी स्वयं उपस्थित भई भर्ना हुनका लागि जानकारी गराइन्छ। सो नम्बर 1 चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा हजुरले टियु एफिलिएटेड कलेजेसहरू यदि पाउनुभएको छ, त्यो चाहिँ कुनै पनि प्रोग्रामको लागि पाउनु भएको होस्, एमबिबिएसको, बिडिएसको, बिएससी नर्सिङ जुन पनि प्रोग्रामको लागि पाउनु भएको होस्, तर टियु एफिलिएटेड यदि कलेज पाउनुभएको छ भने हजुर चाहिँ अफिसियल्ली चाहिँ प्रेजेन्ट हुनुपर्छ है। एडमिसन हुने ठाउँमा हजुर चाहिँ अफिसियल्ली प्रेजेन्ट हुनुपर्छ। कुन ठाउँमा एडमिसन हुन्छ त्यो चाहिँ हामीले बिस्तारै यो भिडियोमा नोटिसमा चाहिँ हेर्छौँ है। तर हजुर चाहिँ अफिसियल्ली चाहिँ प्रेजेन्ट हुनुपर्छ, अनलाइनबाट चाहिँ काम चाहिँ हुँदैन है। अनलाइनबाट एउटा चाहिँ हजुरको फर्म चाहिँ भर्नुपर्छ, त्यो चाहिँ यही भिडियोमा मैले एकछिनमा कुरा गर्छु, तर हजुर चाहिँ अफिसियल्ली चाहिँ एडमिसनको लागि प्रेजेन्ट हुनु पर्यो है। त्यसपछि यहाँ भर्ना मिति र क्याम्पसको कलेजेसहरूको विवरण लेखेछ। अब यहाँ चाहिँ थोरै कन्फ्युजनहरू कोही कोही स्टुडेन्टलाई चाहिँ हुनसक्छ होला है। अब यहाँ हजुरको भर्ना हुने मिति लेखेको छ, अनि क्याम्पस कलेज लेखेको छ, अनि भर्नाको समय लेखेको छ है। अनि प्रत्येक युनिभर्सिटी प्रतिष्ठानहरूको चाहिँ भर्नाको जुन समय छ तिनीहरूको मिति चाहिँ एमइसीले जुन तोकेको छ 14 गतेसम्म, कार्तिक 14 गतेसम्म सबैको चाहिँ सेम छ, तर हजुरको भर्ना समय चाहिँ प्रत्येक युनिभर्सिटी संस्थानहरूको फरक फरक छुट्याएको छन् है। जस्तै यहाँ हजुरको 10:30 बजेदेखि 3:30 बजेसम्म चाहिँ भर्नाको समय चाहिँ छुट्याएको छ। सो यो चाहिँ एकदमै राम्रोसित नोट गर्नु होला। अनि टाइम चाहिँ त्यही हो, कार्तिक 14 गते सम्म। अनि यहाँ त्रिभुवन युनिभर्सिटीको अन्डरको कलेजेसहरूमा हजुरले चाहिँ यदि पाउनुभएको छ भने हजुरसँग चाहिँ भर्ना गर्ने टाइम 10:30 बजे बिहानदेखि 3:30 बजे साँझसम्म चाहिँ मात्रै टाइम छ। जबकि एमइसीले चाहिँ साँझको 5 बजेसम्म चाहिँ टाइम छ कार्तिक 14 गतेसम्म भने तापनि प्रत्येक युनिभर्सिटी र हजुरको प्रतिष्ठानहरूले आफ्नै छुट्टै चाहिँ टाइम चाहिँ राखेछन्। त्यसैले त्रिभुवन युनिभर्सिटीको अन्डरमा चाहिँ यो टाइम चाहिँ बुझ्नु होला। अब हजुरको चाहिँ भर्नाको मिति यो जुन 2081 साल 7 महिना 9 गते कार्तिक 9 गते आजको जुन डेट जुन दिएको छ नि, यो टाइम त अब सकिसक्यो। मैले जब भिडियो बनाइरहेको छु यो टाइम चाहिँ सकिसक्यो, त्यसैले यो डेटको मैले चाहिँ कुरा गरेन है। अब चाहिँ कार्तिक 10 गते भोलिको दिन चाहिँ शनिबार भएको, अफिस चाहिँ बन्दै हुन्छ। सो अब 2081 7 महिना 11 गतेको कुरा गरौँ, मतलब कि आइतबारको कुरा गरौँ, कार्तिक 11 गतेको। कार्तिक 11 गते कस्तो स्टुडेन्टहरूको चाहिँ एडमिसन चाहिँ हुन्छ है, त्यो चाहिँ बुझ्नु पर्यो। कुन कुन कलेज पाएको स्टुडेन्टहरूको चाहिँ एडमिसन हुन्छ। सो हजुरको कार्तिक 11 गते यो जति पनि कलेजेसहरू यहाँ लेखेछ नि, यो कलेजेसहरू यदि हजुरले चाहिँ पाउनुभएको छ भने हजुरले चाहिँ एडमिसन गराउन कहिले जानुपर्छ? कार्तिक 11 गते आइतबार चाहिँ जानुपर्छ। ठाउँ कहाँ छ एकछिनमा हामीले हेर्छौँ, यहाँ लेखेछ है, यहाँ मैले हेराइदिएँ। ठाउँ चाहिँ एकछिनमा मैले भनिदिन्छु। तर हजुरले यदि यो जुन माथिको कलेजेसहरू छ नि, यो यदि पाउनुभएको छ भने कुनै पनि प्रोग्रामको लागि पाउनु भएको होस्, एमबिबिएसको होस्, BDS, BSc nursing, B pharma जुनको लागि पनि पाउनु भएको होस्, तर यो कलेज यदि पाउनु भएको छ भने हजुर कार्तिक 11 गते चाहिँ एडमिसन गराउनु पर्यो। जस्तै महाराजगञ्ज चिकित्सा क्याम्पस, महाराजगञ्ज मेडिकल क्याम्पस भएको थियो, अनि आयुर्वेद क्याम्पस किर्तिपुर भएको, जन स्वास्थ्य केन्द्र विभाग महाराजगञ्ज भएको, अनि पिपुल्स डेन्टल कलेज नयाँ बानेश्वर, अनि National Model College for Advance Learning Lenchor. So यो कलेजेसहरू जुन छ नि यसमा यदि पाउनुभएको छ भने कार्तिक 11 गते चाहिँ एडमिसन गराउन जानुपर्छ हजुर। त्यसपछि हजुरको सोमबारको दिन कार्तिक 12 गते चाहिँ कुन कुन कलेज पाएको स्टुडेन्टहरूले एडमिसन गराउँछन् भन्दाखेरिमा यहाँ हेर्न सक्नुहुन्छ, यो जति पनि कलेजेसहरू छन् नि तिनीहरूले कार्तिक 12 गते चाहिँ गएर एडमिसन गराउनु पर्यो। जस्तै वीरगञ्ज नर्सिङ क्याम्पस वीरगञ्ज भइगयो, पोखरा नर्सिङ क्याम्पस पोखरा भइगयो, विराटनगर नर्सिङ क्याम्पस विराटनगर भइगयो, महाराजगञ्ज नर्सिङ क्याम्पस महाराजगञ्ज भइगयो, नेपालगञ्ज नर्सिङ क्याम्पस नेपालगञ्ज भइगयो हजुरको। अनि जनमैत्री फाउन्डेसन, यो भनेको जिएफ इन्स्टिच्युट प्राइभेट लिमिटेड जुन छ नि कलेज, त्यो भइगयो ललितपुरको। सो यो कलेजमा यदि हजुरले चाहिँ सिट पाउनुभएको छ भने कुनै पनि प्रोग्रामको लागि किन नपाउनु भएको होस्, हजुरले कार्तिक 12 गते चाहिँ एडमिसन गराउनु पर्यो। त्यसपछि हजुरको मङ्गलबार आउँछ कार्तिक 13 गतेको कुरा। अब कार्तिक 13 गतेको कुरामा हजुरले कुन कुन कलेजको स्टुडेन्टहरूले चाहिँ एडमिसन गराउन पाउँछन् भन्दाखेरिमा यहाँ हेर्न सक्नुहुन्छ, यति कलेजको स्टुडेन्टहरूले चाहिँ कार्तिक 13 गते चाहिँ एडमिसन चाहिँ गराउने हो। जस्तै नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन Nepalese Army Institute of Health Science छ नि त्यो भइगयो, जानकी मेडिकल कलेज भइगयो जनकपुर, किस्ट मेडिकल कलेज इमाडोल भइगयो, अनि Manmohan Memorial Institute of Health Sciences Soaltee Mode भइगयो, अनि गण्डकी मेडिकल कलेज पोखरा भइगयो, नेसनल मेडिकल कलेज वीरगञ्ज भइगयो, Universal College of Medical Sciences Bhairahawa भइगयो, चितवन मेडिकल कलेज चितवन भइगयो। सो कार्तिक 13 गते यो कलेजमा सिट पाएको स्टुडेन्टहरूले चाहिँ गराउनु परोस् एडमिसन। जुनसुकै प्रोग्राममा चाहिँ तिनीहरूले सिट पाछन् यही कार्तिक 13 गते चाहिँ गराउनु पर्यो। प्रत्येक कलेजको लागि चाहिँ एउटा निश्चित डेट चाहिँ तोकिदिएको छ। जस्तै 11 गते कुन कलेजको स्टुडेन्टले गराउने, 12 गते कुन कलेजको स्टुडेन्टले गराउने, 13 गते कुन कलेजको स्टुडेन्टले गराउने, एउटा निश्चित डेट पार्टिकुलर डेट तोके तापनि कोहीको कुनै कारणवश त्यो दिन चाहिँ एडमिसन गर्न चाहिँ छुटेछ भने हजुर चाहिँ नचिन्ता गर्नुहोला, कार्तिक 14 गते लास्ट दिन चाहिँ हजुरले गएर चाहिँ एडमिसन चाहिँ गराउन सक्नुहुन्छ है। त्यसैले कार्तिक 14 गते यहाँ लेखेको छ, निर्धारित मितिमा भर्ना हुन छुट भएका विद्यार्थीहरू कार्तिक 14 गते गएर चाहिँ एडमिसन गराउन सक्नुहुन्छ। मतलब कि यो जुन पार्टिकुलर जुन कलेजको लागि जुन पार्टिकुलर डेट चाहिँ तोकेछ त्यो डेटमा यदि गराउन सक्नु भएन भने हजुर चाहिँ कार्तिक 14 गतेको लास्टमा गएर चाहिँ गराउन सक्नुहुन्छ। अनि टाइम सबैको लागि चाहिँ सेम छ, 10:30 बजेदेखि लिएर 3:30 बजेसम्म चाहिँ एडमिसन चाहिँ गराइसक्नु पर्यो। त्यो एमइसीले 5 बजेसम्म भनेछ भने म 5 बजे गराउँछु भन्ने चाहिँ नसोच्नु होला, हजुरले 3:30 बजेसम्म चाहिँ गराइसक्नु पर्यो है। त्यसपछि अब एडमिसन त गराउन भने मैले धेरै भने, तर कहाँ गराउने हो सुरुमा पनि मैले हेराइदिएछु, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। भर्ना हुने स्थान हजुरको के छ त, चिकित्सा शास्त्र अध्ययन संस्थान, यो जुन लेखेको छ नि सर्ट फर्ममा, यो के हो त, चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय 5औं तल्ला। सो जुन चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय जुन महाराजगञ्जमा छ नि, त्यहीँ गएर चाहिँ 5औं तल्लामा जुन बिल्डिङ छ त्यहाँ गएर हजुरले चाहिँ एडमिसन चाहिँ गराउनु पर्यो है। अब अरू नोटिसहरू जस्तै यहाँ चाहिँ सिम्पल त्यही कुरा दिएको छ, भर्ना हुँदा पेस गर्नुपर्ने कागजहरू के के हो, नागरिकताहरूले सकल प्रमाणपत्र दिनु पर्यो। अब सकल प्रमाणपत्र भने तापनि हजुरले चाहिँ फोटोकपी पनि गराएर जानु होला, पछि त्यहाँ गएर दुःख नपाउनुहोस् है हजुरले। अनि हजुरको चाहिँ एसएलसीको एसईको जुन प्रमाणपत्रहरू छ, हजुरको ट्रान्सक्रिप्ट छ, अनि क्यारेक्टर सर्टिफिकेट, माइग्रेसन सर्टिफिकेट, जे जे कुराहरू छ सबै कुरा चाहिँ बोकेर जानु होला। केही कुराको लागि चाहिँ फेरि एडमिसन रोकोस् हजुरको, त्यो चाहिँ काम चाहिँ नगर्नु होला, सबै डकुमेन्टहरू बोकेर जानु होला। अनि टुवेल्भको भनेछ भने टुवेल्भको पनि सबै डकुमेन्टहरू बोकेर जानु होला, क्यारेक्टर सर्टिफिकेटदेखि लिएर माइग्रेसन भएको, ट्रान्सक्रिप्ट भएको सबै कुरा लिएर जानु होला। अर्को चाहिँ विदेशी शिक्षण संस्थाबाट जस्तै फरेन स्कुलको स्टुडेन्ट कोही छ भने तिनीहरूको हकमा चाहिँ तिनीहरूसँग जुन डकुमेन्ट चाहिँ छ, पास गरेको सर्टिफिकेटहरू छ, त्यो चाहिँ हुनु पर्यो। अनि चिकित्सा शिक्षा आयोगबाट लिएको प्रवेश परीक्षाको प्रवेशपत्र, एडमिट कार्ड चाहिँ हजुरको चाहिँ हुनु पर्यो। एमइसीमा इक्जाम दिँदा चाहिँ जुन एडमिट कार्ड प्रयोग गर्नुभएको थियो। अनि अर्को चाहिँ सम्बन्धित व्यावसायिक शैक्षिक कार्यक्रमहरूको हकमा सम्बन्धित विषयमा काउन्सिल रेजिस्ट्रेसन सर्टिफिकेट चाहिँ हुनु पर्यो है। जस्तै कुनै स्टुडेन्टहरूले चाहिँ कुनै सब्जेक्ट चाहिँ पढेर आए पहिल्यै, जस्तै कोहीले डिप्लोमा लेभलमा फार्मेसी गरेर आएको छ, कोहीले एचए गरेर आएको छ, कोही डिप्लोमा लेभलमा स्टाफ नर्सहरू गरेर, त्यस्तो यदि पढाइहरू गरेर आएको छ भने र त्यस्तो पढाइहरूको जुन काउन्सिलमा दर्ता हुनुपर्ने हो नि त्यो दर्ता प्रमाणपत्र पनि तिनीहरूसँग चाहिँ हुनु पर्यो, त्यसपछि एडमिसन चाहिँ हुन्छ, त्यो चाहिँ भनेको छ है। अनि त्यसपछि यहाँ ब्राकेटमा चाहिँ बिएनएसको लागि केही कुरा लेखेको छ। बिएनएसको लागि के लेखेको छ भन्दाखेरिमा बिएनएस शैक्षिक कार्यक्रमको हकमा के भनेको छ भन्दाखेरिमा कार्यरत संस्थाले अध्ययन गर्न अनुमति दिएको स्वीकृतिपत्र, मतलब बिएनएस शैक्षिक कार्यक्रमको हकमा चाहिँ जो स्टुडेन्टहरू चाहिँ बिएनएसमा चाहिँ पढ्न आइराख्नु भएको छ उनीहरूले चाहिँ जुन संस्थामा चाहिँ कार्यरत पहिलादेखि थिए त्यो संस्थाले चाहिँ स्वीकृति पत्र तिनीहरूलाई दिएको छ कि छैन त्यो चाहिँ हेर्छ। त्यो स्वीकृति पत्र भयो भने मात्रै चाहिँ एडमिसन हुन्छ। अथवा सेवाबाट अवकाश लिएकोमा राजीनामा जुन लेटर जुन हुन्छ, रेजिग्नेसन लेटर जुन हुन्छ, त्यो चाहिँ हुनु पर्यो। बिएनएसको हकमा हो है, यो सबैको लागि चाहिँ होइन है। त्यसपछि हजुरको यहाँ इम्पोर्टेन्ट कुरा के लेखेको छ, Nepal Army Institute of Health Science जुन कलेज छ नि त्यसको लागि भनेको छ। त्यसमा पनि हजुरको नेपाल आर्मी वेलफेयर फन्ड जुन हुन्छ नि, जुन स्टुडेन्टहरूले चाहिँ नेपाल आर्मी वेलफेयर फन्डबाट चाहिँ सिट्सहरू पाएको हुन्छन् Nepalese Army Institute of Health साइन्समा, एनएआइएचएसमा, तिनीहरूको लागि के भनेको छ भन्दाखेरिमा तिनीहरूले चाहिँ पहिला जुन पैसा चाहिँ तोकिएको छ त्यो पैसा पहिला चाहिँ जम्मा गरिदिन्छन् र त्यो भाउचर चाहिँ यहाँ अनलाइन तिनीहरूले चाहिँ बुझाउनुपर्छ, त्यो भाउचर चाहिँ अपलोड गर्नुपर्छ। त्यो पनि एकछिनमा मैले कुरा गर्छु। र त्यो भाउचर अनलाइन अपलोड गरिसकेपछि एडमिसन गराउने बेलामा जुन ठाउँ मैले भने जुन डिनको अफिसमा जान्छन् त्यहाँ पनि त्यो भाउचर जब पेस गर्छन् त्यो भाउचर हेरिसकेपछि मात्रै चाहिँ तिनीहरूले चाहिँ एडमिसन मिल्छ। यो नेपाल आर्मी वेलफेयर फन्डबाट जुन स्टुडेन्टहरूले चाहिँ सिट्स पाएको छन् तिनीहरूको लागि भएको। हजुरले पहिला भाउचर कटाउनु पऱ्यो, जुन जुन पेमेन्ट छ त्यो पेमेन्ट पहिला गर्नु पऱ्यो। त्यो पेमेन्ट कति छ, कुन प्रोग्रामको लागि कति चाहिँ पेमेन्ट गर्नुपर्छ, कुन ब्याङ्क एकाउन्ट छ, त्यो मैले एकछिनमा यही भिडियोमा यही नोटिसमा चाहिँ भन्छु है। सो त्यो पेमेन्ट गरिसकेपछि भाउचर हजुरले जब चाहिँ पेस गर्नुहुन्छ तब मात्रै एडमिसन पाउनुहुन्छ है हजुरले। यो नेपाल आर्मी वेलफेयर फन्डको लागि भएको। त्यसपछि यहाँ अब यो जुन डकुमेन्ट माथि यो जुन डकुमेन्टहरू थियो नि, यो डकुमेन्टहरू जब एडमिसन गराउन जानुहुन्छ त्यो टाइममा त दिनै पर्छ र यो डकुमेन्टहरू फेरि हजुरको जुन अनलाइन पनि हजुरले चाहिँ अपलोड गर्नुपर्छ। अब यो अनलाइन चाहिँ कहाँ अपलोड गर्ने हो त त्यो चाहिँ बुझ्नुहोस्। यो अनलाइन चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ, हजुरलाई चाहिँ वेबसाइट लेखेको छ iom.edu.np/admission notices। यो जुन वेबसाइट छ नि, यो वेबसाइटमा हजुर जानुभयो भने हजुरले चाहिँ डकुमेन्टहरू कसरी अपलोड गर्ने हो, के कुरा गर्ने हो, सबै कुरा चाहिँ देखाउँछ त्यहाँ। म पनि एकछिनमा हजुरलाई चाहिँ अब चाहिँ हेराइदिन्छु। यो वेबसाइटमा जानुभयो भने डकुमेन्ट कसरी अपलोड गर्ने त्यो पनि मैले अब चाहिँ हेराइदिन्छु है अगाडि। अनि यो वेबसाइटमा यदि जान चाहनुहुन्न भने यो नोटिस छ नि, यसमा जुन यो क्युआर कोड देखेछ यसलाई यदि स्क्यान गर्नुभयो भने हजुर डाइरेक्ट चाहिँ डकुमेन्ट कहाँ अपलोड गर्नुपर्छ त्यही ठाउँमा चाहिँ पुग्नुहुन्छ है। सो यो वेबसाइटबाट पनि जान सक्नुहुन्छ जुन चाहिँ मैले एकछिनमा भनिदिन्छु। अनि यो क्युआर कोड स्क्यान गरेर पनि हजुरले डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ है। सो अनलाइन डकुमेन्ट अपलोड गरिसक्नुभयो, यसको मतलब यो होइन कि हजुरले फेरि एडमिसन गराउन जाने बेलामा डकुमेन्ट बोक्नु पर्दैन। त्यहाँ पनि हजुरले एडमिसनको बेलामा पनि डकुमेन्ट बोकेर जानुपर्छ, एडमिसन चाहिँ त्यहाँ पेस गर्नुपर्छ, देखाउनुपर्छ र यो अनलाइन पनि हजुरले चाहिँ डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्छ, त्यो चाहिँ बुझ्नु होला। डकुमेन्ट कुन कुन अपलोड गर्ने यहाँ लेखेको छ है। भर्ना हुने विद्यार्थीहरूले माथि उल्लेखित शैक्षिक योग्यता प्रमाणपत्रको डिजिटल कपी, यो जुन शैक्षिक योग्यता जुन छ नि, जस्तै एसईको एसएलसीको जुन मार्कसिटहरू छ, 10+2 को मार्कसिटहरू छ, अब कोही चाहिँ जो त्यो डिप्लोमा लेभल पढेर अनि सी इक्जाम दिएर आएको छ तिनीहरूको जुन सर्टिफिकेटहरू छ, अथवा फरेन स्कुल कोही पढेर आएको छ तिनीहरूको जुन सर्टिफिकेट छ त्यो सर्टिफिकेटहरू अपलोड गर्नुपर्छ यो अनलाइन माध्यमबाट यो वेबसाइटमा गएर। अब वेबसाइटमा कसरी जाने, कहाँ छ यो अपलोड गर्ने ठाउँ, त्यो चाहिँ मैले हराइदिन्छु है। सो ल, जुन हजुरको जुन अनलाइन डकुमेन्ट अपलोड गर्ने कुरा थियो नि त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरले। मैले वेबसाइट चाहिँ लेखिदिएँ iom.edu.np/admission notices। यो चाहिँ हजुरले गुगलमा गएर चाहिँ टाइप गर्नुहोस् अथवा क्रोममा गएर पनि टाइप गर्नुहोस्, यही चाहिँ वेबसाइट टाइप गर्नु होला, नोटिसमा भनेको छ। अब मैले सर्च गरेँ भने हजुरको यहाँ चाहिँ आयो है, यहाँ चाहिँ नोटिस हजुरको देखायो। यहाँ जुन notice regarding admission for bachelor level UG programs 2081 अनि ब्राकेटमा 2024 चाहिँ लेखेको छ। एक्चुअली यो 2025 हुनुपर्ने हो एमइसीको अनुसार है, तर यही हो नोटिस हजुरको। यहाँ चाहिँ क्लिक गर्नुभयो भने हजुरको यो जुन माथि लेखेको छ admission notices for candidates from the first matching for scholarship seats in UG programs 2081 अनि 7 महिना 9 गते यो जुन नोटिस निस्केको छ, यसमा यदि क्लिक गर्नुभयो भने हजुर चाहिँ यो नोटिस जुन मैले हेराएँ नि भर्खर, यो नोटिसमा जानुहुन्छ है, हजुरले नोटिस यो पाउनुहुन्छ। तर हजुरलाई जुन डकुमेन्ट अपलोड गर्नु छ यो चाहिँ यहाँ चाहिँ हजुरले हेर्नु पर्यो, click here to upload the documents भनेछ नि, सो यहाँ चाहिँ क्लिक गरिदिनु पर्यो हजुरले। अब क्लिक गर्नुभयो भने यहाँ हजुरको लेखेर आयो है, इन्स्टिट्युट अफ मेडिसिन चिकित्सा शास्त्र अध्ययन संस्थान ब्याचलर युजी प्रोग्राम 2081 2024 लेखेको छ है। यो 2025 नै हो, यसमा चाहिँ कन्फ्युज नहुनु होला। अनि एडमिसन डकुमेन्ट भेरिफिकेसन यो सबै कुराहरू भनेको छ। अनि यहाँ इन्टर your full name भनेको छ, सो इन्टर आफ्नो फुल नेम राख्नु होला। अनि MEC CE equivalent roll number चाहिँ आफ्नो राख्नु होला सियुको। अनि डकुमेन्ट अपलोड फिल्ड यहाँ छ ठाउँ है। अब यो डकुमेन्ट जुन अपलोड गर्नु छ नि हजुरले, यो डकुमेन्ट चाहिँ हजुरले पिडिएफको फर्ममा अपलोड गर्नुपर्छ है, त्यो चाहिँ बुझ्नु होला। पिडिएफको फर्ममा अपलोड गर्नुपर्छ, एक एक गरी अपलोड गर्नु हुँदैन। सो यहाँ लेखेको छ प्लिज अपलोड सिङ्गल कम्बाइन्ड हजुरको पिडिएफ फाइल इन्क्लुडिङ your के के कुरा चाहिँ अपलोड गर्नुपर्छ त्यो पनि भनेको छ है। आइडेन्टिफिकेसन डकुमेन्ट बोथ साइड, हजुरको जुन सिटिजनसिप सर्टिफिकेट छ नि त्यो दुवैतर्फको चाहिँ गर्नु पर्यो। 10th class certificate अनि बोर्ड सर्टिफिकेट, जुन 10th क्लासको जुन सर्टिफिकेट छ, मार्कसिट छ, त्यो चाहिँ गर्नु पर्यो हजुरको। अनि 12को स्ट्यान्डर्ड मार्कसिट अनि प्रोभिजनल सर्टिफिकेट चाहिँ गर्नु पर्यो। अनि काउन्सिल सर्टिफिकेट, अब काउन्सिल सर्टिफिकेट तिनीहरूको लागि मात्रै हो जुन चाहिँ मैले भने नि डिप्लोमा लेभल गरेर चाहिँ हजुरको चाहिँ एमइसी इक्जाम दिएको हुन्छन्। जस्तै स्टाफ नर्स चाहिँ डिप्लोमा लेभलमा जस्तै स्टाफ नर्स डिप्लोमा लेभलकोमा गरे अनि डिप्लोमा लेभलमा फार्मेसी गरे अथवा एचएलए पढेर आइरहेछन्, तिनीहरू जुन काउन्सिलमा दर्ता हुनुपर्छ नि त्यो काउन्सिल जुन प्रमाणपत्र हुन्छ नि तिनीहरूले त्यो चाहिँ गर्नु पर्यो। अब हजुरले डाइरेक्ट चाहिँ 11 12 पढेर आउनुभएको छ, सी इक्जाम दिनुभएको छ भने हजुरको लागि चाहिँ पर्दैन है यो। त्यसैले if applicable लेखेको छ है। अनि इक्विभ्यालेन्स if applicable, equivalence मतलब कि अब जस्तै फरेन स्कुलबाट कोही स्टुडेन्टहरू पढिरहेको छ भने अथवा जुन ए प्लसको स्टडी हुन्छ नि तिनीहरू यदि पढिरहेको छ भने तिनीहरूले चाहिँ यो चाहिँ हाल्नु पर्यो। अनि pre nomination letter for the government candidates, government क्यान्डिडेट्सको लागि चाहिँ प्री नोमिनेसन लेटर चाहिँ हाल्नु पर्यो। अनि by renaming the file with your full name and MEC roll number, example name अनि यो नम्बर दिएको छ 56789। सो हजुरले यो जति पनि यहाँ डकुमेन्ट चाहिँ मागेको छ नि, स्टार जति पनि देखेको छ नि, यो स्टार देखेको मतलब कि हजुरले चाहिँ अपलोड गर्नुपर्छ। यदि हजुरकोमा भ्यालिड छ भने, हजुरले लागु हुन्छ भने, जस्तै काउन्सिल सर्टिफिकेट हजुरले डिप्लोमा लेभलदेखि पढेर एमइसी यदि इक्जाम दिनुभएको छ भने हजुरलाई एप्लिकेबल हुन्छ। हजुरले डाइरेक्ट 11 12 यदि पढ्नुभएको छ भने हजुरको काउन्सिल सर्टिफिकेट चाहिँ एप्लिकेबल हुँदैन। त्यसैले जुन जुन डकुमेन्ट हजुरसँग छ हजुरले अपलोड गर्नुपर्छ, त्यो चाहिँ अपलोड गर्नु पर्यो हजुरले। कसको फर्ममा त पिडिएफको फर्ममा। र त्यो पिडिएफ बनाइसकेपछि हजुरले त्यो पिडिएफलाई रिनेमिङ गर्नु पर्यो। रिनेमिङ कसरी गर्नु पर्यो भन्दाखेरिमा हजुरको फुल नेम पहिला लेख्नु पर्यो अनि त्यसपछि एमइसीको रोल नम्बर चाहिँ लेख्नु पर्यो है। रोल नम्बर हजुरको कति थियो एमइसीको त्यो चाहिँ लेख्नु पर्यो र नेम र रोल नम्बर आफ्नो राखेर चाहिँ हजुरले चाहिँ त्यो पिडिएफको नेमिङ गर्नु पर्यो है। त्यो पिडिएफ जब बनिसक्छ हजुरले यहाँ एड फाइलको अप्सन हेरिराख्नुपर्छ। एड फाइलमा चाहिँ हजुरले त्यो पिडिएफलाई एड गरिदिनु पर्यो। अनि हजुरको के हुन्छ भन्दाखेरिमा जुन पिडिएफ छ नि, जुन अनलाइन जुन डकुमेन्टहरू अपलोड गर्नु छ नि त्यो पिडिएफको फर्ममा अपलोड हुन्छ। हजुरले एक एक गरी फोटो चाहिँ अपलोड गर्न पाउनुहुन्न, पिडिएफको फर्ममा नै अपलोड गर्नुपर्छ। अनि अब यो तल के के कुरा लेखेको छ भन्दाखेरिमा steps to convert images to PDF file. अब यसरी हजुरले जुन यो प्रोसेस भनेको छ नि, 7वटा प्रोसेस भनेको छ, यसरी चाहिँ हजुरको जुन डकुमेन्टहरू अपलोड गर्नु छ त्यसको इमेजलाई पिडिएफमा कन्भर्ट गरेर हजुरले चाहिँ अपलोड गर्न सक्नुहुन्छ भनेको छ। तर यति झ्याउ नगर्नु, यसमा सबैमा नजानु। अनि link to convert images to PDF, आफ्नो इमेजलाई पिडिएफमा कसरी कन्भर्ट गर्नुहुन्छ त्यसको लिङ्क पनि दिएछ। यस्तो कुराहरूमा नजानु, मैले खोलेर पनि हेराइदिन्छु यो लिङ्क। अब यहाँ हजुरले अपलोड फाइल लेखेछ नि, यसमा चाहिँ डकुमेन्टहरू अपलोड गर्दै जानुहोस्। अनि यहाँ कम्बाइन्ड तल लेखेछ नि, अनि सबै कम्बाइन्ड गरिदिनु पर्ने, पिडिएफमा चेन्ज हुन्छ। तर यो प्रोसेसमा नजानुहोस् हजुर चाहिँ पिडिएफ अपलोड गर्नको लागि। हजुर सिम्पली के गर्नुहोस् भन्दाखेरिमा यहाँ हजुरलाई लेखेछ steps to get direct PDF file. हजुरले डाइरेक्ट पिडिएफ फाइल कसरी बनाउन सक्नुहुन्छ भन्दाखेरिमा ट्याप स्क्यानर एप हुन्छ, हजुरलाई सबैलाई थाहा होला, त्यो चाहिँ इन्स्टल गर्नुहोस् प्ले स्टोरबाट, अथवा क्याम स्क्यानर पनि थाहा छ सबैलाई, त्यो पनि चाहिँ इन्स्टल गर्नुहोस्। दुईवटाबाट जुनबाट पनि हजुरले चाहिँ ट्याप स्क्यानर गर्नुहोस् अथवा क्याम स्क्यानरमा हजुरले चाहिँ इमेजहरू हालिदिनु भयो भने, स्क्यान गर्नुभयो भने, स्क्यान गरिसकेपछि हजुरले त्यो इमेजहरूलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ है। अनि पिडिएफमा कन्भर्ट गरिसकेपछि हजुरले चाहिँ त्यही अनुसार चाहिँ फेरि रिनेमिङ गर्नु पर्यो, फुल नेम अगाडि राख्नु पर्यो, त्यसपछि एमइसीको रोल नम्बर राख्नु पर्यो, त्यही अनुसार चाहिँ त्यो पिडिएफको चाहिँ रिनेमिङ गर्नु पर्यो। त्यसपछि फेरि यहाँ हजुर यहीँ आएर चाहिँ एड फाइल जुन लेखेको छ नि, एड फाइलमा आएर चाहिँ त्यो पिडिएफलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। सो यसरी हजुरले चाहिँ अनलाइन जुन डकुमेन्टहरू पेस गर्न भनेछ नि टियुले अथवा आइओएमले, त्यो चाहिँ हजुरले चाहिँ अपलोड गर्न सक्नुहुन्छ है, टियुको अन्डरको एफिलिएटेड कलेजेसहरू यदि पाउनु भएको छ भने। अनि यहाँ लिङ्क्स टु डाउनलोड एप्स भनेको छ, यो जुन ट्याप स्क्यानर र क्याम स्क्यानर छ नि, त्यही एप्सहरू कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यही कुरा चाहिँ भनेको छ। हजुरले यहाँदेखि डाउनलोड गर्नुहोस् अथवा प्ले स्टोरमा गएर हजुरले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। त्यो सिम्पल कुरा हो, त्यसमा ठुलो कुरा केही होइन है। त्यसपछि यहाँ सबमिट लेखेको छ, सबमिट गरिदिनु होला, त्यो सबमिट भइहाल्छ। अब हजुरको जुन डकुमेन्ट छ नि यो अनलाइनमा अपलोड गरिदिनु भयो, यसको मतलब यो होइन कि हजुरको चाहिँ काम चाहिँ सक्यो। त्यो डकुमेन्टहरू फेरि त्यहाँ एडमिसन गर्ने बेलामा चाहिँ त्यहाँ अफिसियल्ली जब प्रेजेन्ट हुनुहुन्छ नि हजुर, त्यहाँ पनि त्यो डकुमेन्टहरू चाहिँ दिनुपर्छ है। अनलाइन त अपलोड गर्नु नै हुन्छ, त्यहाँ पनि हजुरले चाहिँ प्रेजेन्ट गर्नुपर्छ त्यो डकुमेन्टहरू एडमिसन गराउने बेलामा। अब भर्ना हुने विद्यार्थीहरूलाई ब्यारियर सिस्टम सम्बन्धी थप जानकारी यहाँ भनेको छ। ब्यारियर सिस्टम पनि हुन्छ यो टियुको अन्डरको कलेजेसहरूमा।
सो यो एमबिबिएस र बिडिएसमा कसरी बेरियर सिस्टम हुन्छ अनि बाम्समा कसरी बेरियर सिस्टम हुन्छ, एकचोटि चाहिँ यो चाहिँ आफै चाहिँ पढ्नु होला। अब म चाहिँ एक्चुअली केयुको अन्डरको कलेजमा पढिरहेको छु, लुम्बिनी मेडिकल कलेजमा, जुन चाहिँ काठमाडौँ युनिभर्सिटीबाट चाहिँ एफिलिएटेड छ। सो मलाई अब टियुको चाहिँ बेरियर सिस्टम कस्तो हुन्छ त्यो चाहिँ एक्ज्याक्टली चाहिँ खासै नलेज चाहिँ भएन। र यो सबै कुरा बेरियर सिस्टमको होस् या जे पनि कुरा होस्, सबै नियमहरू जब एडमिसन भइहाल्छ तब हजुरले चाहिँ सबै कुरा चाहिँ थाहा पाउनुहुन्छ। सो मन लाग्छ भने एकचोटि चाहिँ पढ्नु होला यो सबै अनि थाहा पाउनु होला, नत्र यो एडमिसन प्रोसेस सम्बन्धीसँग हजुरसँग केही रिलेटेड चाहिँ छैन है, त्यो चाहिँ बुझ्नु होला। अनि यहाँ चाहिँ लेखेको छ एउटा इम्पोर्टेन्ट कुरा, कक्षा सञ्चालन भएको मितिले 7 दिनभित्र सम्बन्धित क्याम्पस कलेजमा अनिवार्य उपस्थित हुनुपर्नेछ। सो जुन कलेज पाउनुभएको छ नि त्यो कलेजमा हजुर चाहिँ क्लास सुरु भएको 7 दिनभित्र चाहिँ उपस्थित चाहिँ भइसक्नु पर्यो है। त्यति ढिलो चाहिँ नगर्नु पर्यो, 7 दिनभन्दा ढिलो चाहिँ नगर्नु पर्यो, त्यही चाहिँ भनेको छ। अब यहाँ चाहिँ यो पत्र चाहिँ, यो लेटर चाहिँ नेपाल सेना स्वास्थ्य विज्ञान संस्थानले हजुरको चाहिँ कसलाई लेखेछ भन्दाखेरिमा श्री त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय महाराजगञ्ज काठमाडौँ। सो आइएमलाई चाहिँ लेखेको छ, सिधा हामीले बुझ्नुपर्दा आइएमलाई चाहिँ लेखेको छ अथवा त्रिभुवन युनिभर्सिटीलाई चाहिँ नेपाल सेना स्वास्थ्य विज्ञान संस्थानले चाहिँ लेखेको छ। सो किन यो लेटर लेखेछ भन्दाखेरिमा, कसको लागि यो लेटर लेखेछ भन्दाखेरिमा जुन स्टुडेन्टहरू चाहिँ Nepalese Army Institute of Health साइन्समा चाहिँ नेपाल आर्मी वेलफेयर फन्डको सिटमा चाहिँ एडमिसन पाएको छन् तिनीहरूको हकमा चाहिँ यो चाहिँ नोटिस चाहिँ रहेको छ, यो लेटर चाहिँ रहेको छ। अरू चाहिँ कसैसँग चाहिँ यो लेटरले, यो नोटिसले चाहिँ सम्बन्ध चाहिँ राख्दैन है। जुन स्टुडेन्टहरूले Nepal Army Institute of Health Science NAHIS Nepal army welfare फन्डबाट seat पाएछन् तिनीहरूको लागि हो। सो यहाँ भर्ना सुनिश्चितको लागि रकम बुझिलिनु हुन भनेको छ। सो यहाँ माथि चाहिँ त्यस्तो केही लेखेको छैन है। यो 49 वटा सिट्स चाहिँ नेपाल आर्मी वेलफेयर फन्डबाट हुन्छ, त्यो चाहिँ भनेको छ। अनि अब चाहिँ कुन प्रोग्रामको लागि कति चाहिँ पैसा चाहिँ जम्मा गर्नुपर्छ, यो नेपाल आर्मी वेलफेयर फन्डबाट जसले चाहिँ सिट्स पाएको छ नि तिनीहरूको लागि चाहिँ मात्रै हो है, सबैको लागि चाहिँ होइन है। मैले फेरि क्लियर गरिदिन चाहेँ। एमबिबिएस प्रोग्राममा भर्ना हुनको लागि चाहिँ हजुरको 10 लाख भइगयो, अनि बिएससी नर्सिङमा 3 लाख भइगयो, बिएनएस प्रोग्रामको लागि चाहिँ 1,50,000 भइगयो, बिएससी एमएलटीको लागि 2 लाख भइगयो, बिपिएच प्रोग्रामको लागि चाहिँ फेरि 2 लाख भइगयो। सो जो स्टुडेन्टहरू चाहिँ Nepal Army Institute of Health साइन्समा नेपाल वेलफेयर फन्डबाट चाहिँ सिट्स पाएको छन् तिनीहरूले चाहिँ यति पैसा चाहिँ बुझाउनु पर्यो। अब कुन एकाउन्टमा बुझाउनु पर्यो त्यो पनि एकछिनमा मैले नोटिस चाहिँ हेराइरहेको छु है। अनि यहाँ 2 नम्बरमा सहयोगको लागि धन्यवाद भनेको छ। सो टियुको वेबसाइटमा रहेको यो जुन नोटिस थियो नि, यो नोटिस यति नै थियो। अब मैले चाहिँ Nepal Army Institute of Health साइन्सको जुन नोटिस छ नि त्यो चाहिँ हेराइदिन्छु। त्यसमा चाहिँ यो जुन पैसाहरू भनेको छ नि, यो जुन पैसाहरू भनेको छ नि प्रत्येक प्रोग्रामको कुन एकाउन्टमा चाहिँ जम्मा गर्ने हो त्यो चाहिँ मैले हेराइदिन्छु है। सो यहाँ हेर्न सक्नुहुन्छ, चिकित्सा शिक्षा स्नातक तहको विद्यार्थी भर्ना सम्बन्धी अत्यन्त जरुरी सूचना। यो चाहिँ हजुरको यहाँ माथिको यो 1 नम्बरमा जे लेखेको छ त्यसमा चाहिँ के इम्पोर्टेन्ट त्यस्तो कुराहरू छैन। यहाँ चाहिँ 2 नम्बरमा जुन लेखेको छ नि यहाँ चाहिँ हजुरको इम्पोर्टेन्ट कुराहरू छ। सो कुन एकाउन्टमा पैसा जम्मा गर्नुपर्छ, जुन चाहिँ नेपाल आर्मी वेलफेयर फन्डमा जुन स्टुडेन्टहरूले सिट पाएछन् तिनीहरूले चाहिँ जुन पैसा जम्मा गर्नुपर्छ नि त्यो कुन एकाउन्टमा जम्मा गर्नुपर्छ भन्दाखेरिमा यहाँ हजुरले हेर्न सक्नुहुन्छ एकाउन्ट नम्बर दिएको छ है। एकाउन्ट नम्बर यो भइगयो, एकाउन्ट नेम हजुरको TU IM dean's office student admission भइगयो, त्यसपछि ब्याङ्क भइगयो हिमालयन ब्याङ्क लिमिटेड भइगयो, अनि ब्रान्च भइगयो महाराजगञ्ज। सो यो डिटेल भएको ब्याङ्कमा गएर, यो एकाउन्ट नम्बर भएको ब्याङ्कमा गएर जसले चाहिँ नेपाल आर्मी वेलफेयर फन्डबाट चाहिँ सिट पाउनुभएको छ तिनीहरूले चाहिँ एमबिबिएस प्रोग्रामको लागि अनि जुन जुन प्रोग्रामको लागि जति चाहिँ मैले फी भनेको थिएँ अहिले प्रिभियसली त्यो फिसहरू चाहिँ यो एकाउन्टमा गएर चाहिँ जम्मा गर्नु पर्यो, यो ब्याङ्कमा चाहिँ गएर जम्मा गर्नु पर्यो है। अब त्यही फेरि चाहिँ नेपाल आर्मी वेलफेयर फन्डको लागि नै चाहिँ यो चाहिँ फेरि भनेको छ। उसलाई चाहिँ केही जानकारी चाहिन्छ भने यो संस्थामा गएर चाहिँ हजुरले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, अथवा एमबिबिएसको लागि चाहिँ कुनमा कल गर्ने, बिएस हजुरको बिडिएसको लागि कुनमा कल गर्ने, सबै कुरा चाहिँ नम्बर चाहिँ तल दिएको छ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यो नम्बरमा चाहिँ हजुरले कल गरेर चाहिँ सम्पर्क गरेर चाहिँ केही कुरा बुझ्नु छ भने बुझ्न सक्नुहुन्छ है। ल त हुन्छ, यो भिडियोमा चाहिँ यति नै। अब टियु युनिभर्सिटीदेखि अथवा आइएमबाट जुन चाहिँ नोटिस एडमिसन प्रोसेसको लागि चाहिँ रिलिज भएको थियो त्यो चाहिँ मैले चाहिँ एकदमै डिटेलमा चाहिँ कम्प्लिट भिडियो चाहिँ हजुरलाई चाहिँ गराइदिएँ। आशा छ कि हजुरले चाहिँ यो भिडियो हेरिसकेपछि एडमिसन प्रोसेसमा कसरी जाने, टियुको एफिलिएटेड कलेजहरू यदि पाउनुभएको छ भने त्यसमा चाहिँ केही कन्फ्युजन चाहिँ हुँदैन एडमिसन प्रोसेसहरूमा। अब अरू पनि केही यदि कन्फ्युजन छ, डाउटहरू छ भने हजुरले चाहिँ मलाई कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ है। त्यसमा चाहिँ मैले रिप्लाई गर्ने चाहिँ प्रयास गरौँला। केही कन्फ्युजनहरू छ एडमिसन प्रोसेस सम्बन्धी, यो टियु एफिलिएटेड कलेज सम्बन्धी मात्रै नभएर हजुरको जुन पनि युनिभर्सिटी अथवा अटोनोमस बडी सम्बन्धी एडमिसन प्रोसेसमा यदि कन्फ्युजन छ भने हजुरले कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ है। ल त हुन्छ, बाई।